Hello, welcome back to our channel. आज चाहिँ मैले यहाँ फर्सीको मुन्टा केलाउँदैछु। यहाँ चाहिँ अब अन्डा करी बनाउन लागेको छु मैले चाहिँ। यहाँ चाहिँ अब फर्सीको मुन्टा केलाएर भ्याउनलाई। हेलो, नमस्ते, welcome back to our channel.
हेलो नमस्ते।
आज चाहिँ हामीले अन्डा करी अनि यहाँ चिकन रोस्ट लिएर आएको छौँ। यहाँ अलिकति करेलाको तरुवा पनि छ, तर हामीले यहीँ मिक्स गरिदिएको छौँ।
अन्डा करी, करेलाको तरुवा, खुर्सानीको तरुवा है। आज चाहिँ हामीसँग यहाँ छ फर्सीको मुन्टी यहाँ है।
फर्सीको मुन्टा,
आजको चाहिँ खानपिन हाम्रो यहाँ छ सलाद, यहाँ छ अन्डा करी, यहाँ छ गुन्द्रुकको अचार।
अचार।
ल है, ल यति भन्दै आज चाहिँ हामी खान सुरु गर्छौँ है। हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु भन्ने आशाको साथमा हामीलाई चाहिँ अस्ति आमा खुवाउने औँसीको दिनको कमेन्ट आएको थियो नि, उहाँ बहिनीहरूले गर्नुभएको थियो, कति मिठो मिठो कमेन्टहरू गरिदिनु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
आमालाई मैले भनेको थिएँ नि त, हाम्रो युट्युब च्यानलको साथीहरू जति पनि आउनुभएको छ उहाँहरूले तपाईँले धेरै धेरै सोधेछ सम्झेछ भनेको, ए हो र उहाँ नानीहरू चाहिँ आउनुहुन्न पनि पो भनेको थियो। आमाले चाहिँ त्यस्तो कुरा गर्नुभएको थियो क्या हजुरहरूलाई। अनि एकजना हुनुहुँदो रहेछ धरानको बहिनी हो कि के नाम हो, उहाँले पनि म चाहिँ धरानमा छु, नभए आउनुहुन्थ्यो भन्नुभएको थियो। आउनुहोस् न, स्वागत छ है। आमा खुवाउने औँसी त गयो, त्यही पनि बुढी आमालाई माया लाग्छ, भेट्न चाहनुहुन्छ, भेट्नुहुन्छ भने आउनुभयो हुन्छ। दिदी बहिनी दाजुभाइ जतिजना हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा जति पनि हामी दाजुभाइ दिदीबहिनी साथीहरू भएको छौँ, सबैले माया पनि गरिदिनु भएको छ र त्यस्तो लाग्नुहुन्छ भनेदेखि काठमाडौँ त हो नि, धरान र काठमाडौँ ठुलो के भन्छ अरे टाढा छैन नि त है।
हजुर
यति भन्दै है ल सबैजनालाई सम्झिँदै, सबैको मायाले गर्दा चाहिँ हामी सासु बुवाहरूलाई राम्रो भइरहेछ, हजुरहरूले हेरिदिइराख्नु भएको छ है। आज चाहिँ खानेकुरो पनि यति धेरै सबै एकैचोटि झ्यामझुम हालेको, ए आमा हो।
हजुर, एकैचोटि
ल त यति भन्दै हामी ढिला नगरिकन खान सुरु गर्छौँ है।
खान सुरु गर्छु।
ल गोडाम्म खुर्सानी टोक्नु मन लागेको छ, आँखा त तिरिक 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 भयो त मलाई त।
त्यहाँ खुर्सानी टन्नै छ,
सुके खुर्सानी, आज चाहिँ खुर्सानी
त्यहाँ टन्नै छ, चार पाँचवटै हालेको छु।
अँ त नि खुर्सानी त खानु मन लाग्छ हौ मलाई त, जति खाए पनि। ल खाऊँ न त है।
ल हुन्छ
ल एकचोटि झ्यामझुम खाइदिउँ न त है।
हुन्छ।
ल खायौँ है। ल धनियाँ ल्याएर हाल्नु बिर्सेछ है उसमा क्या।
अन्डा करीमा
के साह्रो मिठो भएछ है फर्सीको मुन्टा त।
मिठो भयो।
गुन्द्रुकको अचार त्यस्तै मिठो है। के काँटामै अड्किन्छ त साग जति त। ल
निकाल्न सजिलो हुन्छ काँटा लिएर आएको कि।
लु जा त एकैचोटि। लु तिमीहरू राखेर खाऊ, झ्याम्म खाने हो। अनि खुर्सानीको तरुवा चाहिँ कहिले खाने?
हालिदिउँ।
हालिदिउँ अरे, हालेकै छैन र हालिदिउँ अरे। म पनि फेरि यादै नगरेर थालमा हेर्छु छैन। तरकारीको
अहिले काँटाहरू थाहा भएन भने त हालिदिउँ भन्छ।
अहिले लास्टमा खान्छु।
रोस्ट हालिदिउँ भन्छ।
रोस्ट हाल्यो, उयो हड्डी हाल्यो, उयो करेलीको अचार हाल्यो,
तरुवा
अनि अहिले पनि हाल्नु न।
यो नि
आफै सिममा भयो कि मलाई उ त्यो साग पनि।
हालिदिउँ है यति।
ल बा, थोरै मिठो छैन हौ साग त। ओहो
ग्रेभी।
हाल
ग्रेभी त होइन कि झोल
थोरै खान्छु कि मैले। को हो मम्मी भन्दैछ त।
बाहिर
भयो भयो।
ठुल दिदीलाई।
ए
उहाँ त्यस्तै हुनुहुन्छ के, सर्टकटमा भनिदिनु पर्यो अब। उहाँ त्यस्तै हुनुहुन्छ है। भन्नुपर्दा चाहिँ सर्टकटमा के के हुनुहुन्छ के हुनुहुन्न भन्नु होला हजुरहरूले कमेन्टमा चाहिँ। ठुल दिदीलाई के भन्नुभएको छ भनेदेखि कस्तो रिसाउनु भएको,
रिसाएको भन्नु थियो क्या,
कस्तो रिसाउनु भएको जस्तो, कस्तो रिसाउनु भयो उहाँको बिचरा अनुहार फेस भन्दा पनि बिचरा गाउँघरमा बस्नुहुन्छ।
फेसै त्यस्तै हो कि होइन?
अब त्यही त हो नि, यता त्यता यहाँ हुँ गरेर बोल्नुहुन्छ नि त, त्यही भएर हजुरहरूलाई त्यस्तो लागेको होला, माइन्ड नगरिदिनु होला है। किनकि अब बिचरा गाउँदेखि आउनुभएछ, गाउँदेखि भन्नाले जनकपुरदेखि, तराईदेखि, ढल्केबरदेखि आउनुभएको हो आमा खुवाउने औँसीमा। उहाँको चाहिँ बोली नै त्यस्तो हो, हजुरहरूले माइन्ड नगरिदिनु होला, कमेन्टमा भनिदिनु भएको छ है। अब के भन्ने, ल कमेन्टमा त्यति भनिदिनु भयो, त्यही पनि हजुरहरूलाई धेरै धेरै माया छ, धन्यवाद छ। केही छैन होइन, नेभर लाइन
नेभर माइन्ड भन्ने नेभर।
हो र। मैले चाहिँ जसरी पनि बुहारीलाई चाहिँ होइन बोलेर हाँसेर भए पनि, त्यो अब आए पनि नआए पनि त्यसरी इङ्ग्लिस ठाँटेर भए पनि होइन, थोरै थोरै त्यो के अरे ठुटे इङ्ग्लिस क्या दिइदिन्छु अनि सिकाउँछ नि, सिक्ने मौका पनि पाउँछु नि त मैले होइन। अहिले ठ्याक्कै मैले त्यसो भनेपछि हेरेर हाँसेर यस्तो हो भने नि त्यो मैले सिक्ने मौका पाएको हो नि त होइन। तर पनि त्यही हो, थोरै जोक भन्छ कि जोकिन्स भन्छ, अब उसले सिकाउँछ। ल म खाना खाएँ है।
खानु न छोरी। हजुर।
क्यारेट कि प्यारोट अरे
थाहा भयो है, यति मलाई झुक्काउनु भयो कि।
झुक्याउनु भएको आज चाहिँ झुक्क्याएको भनेर प्रमाण ठ्याक्कै तिमीले भन्यौ है। है।
बिहान त्यत्रो यो गाजरहरू यत्रो मुलाहरू रहेछ है, त्यत्रो उखाले हर हर भएको थियो, खानालाई चाहिँ ध्यानै नभयो। लसुन क्या, लसुन उखालेर ल्याउनु अलिअलि लगाएको थिएँ नि त त्यहाँ।
हजुर।
भोलि अलिकति म देखाउँछु के लसुनको पनि। कस्तो दाँतै गलेको जस्तो भयो, उमेर पुगेर होला नि।
चपाउँदा चपाउँदा हो क्या, धेरै भात खाँदा धेरै त्यति चपाइन्न नि त, यस्तो खाँदा धेरै चपाइन्छ नि त।
हो।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ। यहाँ अलिकति थोरै तरुवा र अनि रोस्ट पाकिरहेको छ अलिकति अलिकति।
भ्याइयो है, सानाक सिनिङ झराक छिरिप सित्तै पारेर खाएर भ्यायौँ।
हजुर खायौँ। हजुरलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको लागि हामी चाहिँ यहीँ गर्न चाहन्छौँ यो भिडियो चाहिँ। र यति भन्दै
मेरो हात त यसो भइरहेछ। ल बाई By, done.
बाई बाई।